यत्रो मलामी आउनु भएको छ, मलामीले के भन्छ, अघि मैले भर्खर काम गरेर सिद्धाएँ, मलामीले मासु बेच्ने हो र यिनीहरू भनेर उहाँ बसेर गफ गरिरहेको छ।
जुन लास घोप्टाइराखेको फोटो देखाएर चाहिँ नि मान्छेको मासु प्रति किलो रु 500 रुपियाँ, त्यो गर्नु हुने काम हो त त्यो, होइन? त्यस्तो पनि गर्नु हुने काम हो त? यहाँ चाहिँ कहिले चाहिँ नि मासुको व्यापार भएको कसले चाहिँ नि प्रमाणित गर्न सक्छ त?
घर परिवारले भनेको छ कोइला लग्यो कि हड्डी लग्यो कि थाहा छैन। पछि हामीले बोलाएर केरकार गर्दाखेरि चाहिँ तपाईँको उहाँले हड्डी भन्नुभयो भनेको छ। हड्डी लग्यो भए हड्डी लग्यो मान्छेलाई कारवाही गर। अब पछि अर्को मिडियाले फेरि चाहिँ प्राइम टिभीले नै के भनेको छ, यो त ठुलो गृह छ, गृह छ भने आज तपाईँहरूको अगाडि हामी छौँ, हतकडी लगाएर यहीँबाट लिएर जाओस्।
हिजो अब भिडियो हेरेँ, घाटे भनेर भनेको छ, त्यो शब्द बोल्न पाइन्छ? अहिले के अरे फलानु जात तिलानु जात भन्न नमिल्ने समयमा घाटे भन्ने शब्द त पत्रकारको आचार संहितामा पर्छ।
तर त्यो व्यक्ति जो हो त्यो व्यक्तिलाई चाहिँ चार फेरि नङ्ग्याएर यहाँ पशुपतिमा खुवाइन्छ।
तर यदि
त्यो जसले हल्ला फैलाएको छ त्यो मान्छेको लास मर्न सबैलाई पर्छ, त्यो मान्छेको लास यहाँ पशुपति आर्यघाटमा जलाउनु पनि दिनु हुँदैन।
आज आइन्दा तपाईँको घाटे भनेर कुनै शब्द निस्क्यो भने मानहानीको मुद्दा हालिदिन्छु त्यो मिडियालाई, किनभने मेरो पनि आफ्नो प्रेस्टिज छ, कसैले पनि कसैको गलत कुरा गर्न पाइँदैन। घाटको कर्मचारी भन्नुहोस् सकिन्छ, ब्राह्मण भन्नु सकिँदैन भने एउटा घाटको कर्मचारी भन्नुहोस्। हामी
हड्डी भनेको अस्तु भनेको के हुन्छ भने धर्मशास्त्रमा अस्तु भनेको चाहिँ तपाईँको खप्परको हड्डी हुन्छ नि, त्यो पत्र पत्र परेको हड्डीलाई चाहिँ निकाल्न लाउनुहुन्छ जो मलामी पक्ष हुनुहुन्छ। अनि मलामी पक्षले त्यो निकाल्न लागिसकेपछि त्यो गणेश ढकाल नाम गरेको जो ब्राह्मण थिए, बुढा ब्राह्मण थिए, ती 64 कति समथिङ वर्षका मान्छे हुन्।
मेरो सालोलाई चाहिँ बेइज्जत गऱ्यो भनेर तिमीहरू आउन अगाडि के मतलब भएन, मास्क लगाएर आउनु पऱ्यो।
ती बुढा ब्राह्मणले चाहिँ राम्रोसँग आँखा देख्दैनन्, आँखा चिमचिम चिमचिम मात्र गर्छन् होइन, त्यो विचार राम्रोसँग आँखा नदेख्ने मान्छे हुन्।
पशुपतिमाथि मात्रै होइन, यो एउटा चाहिँ एउटा काम गर्ने एउटा चाहिँ एउटा घाटमा काम गर्ने एउटा चाहिँ एउटा कर्मचारीमाथि मात्रै होइन, यो हिन्दू धर्ममाथि आक्रमण भएको छ, पशुपतिमाथि आक्रमण भएको छ र हिन्दू धर्म मास्न खोज्नेहरू तपाईँहरू हो जसले त्यो मासु बेचियो भनेर मासु मासु भनेर भनिरहनु भएको छ, उहाँहरूलाई कारवाही हुनुपर्छ।
बच्चाहरू स्कुल जान मान्दैनन्, सबै यहाँ दाईहरूले भन्छन् नि मेरो बच्चा स्कुल जान मान्दैन, स्कुलमा गयो भने तेरो बाउ त्यहाँ काम गर्ने होइन भन्ने भइसक्यो। मेरो परिवार, मेरो आफन्त, मेरो छिमेकी टोलवासीले चाहिँ मलाई के सोच्ने भयो भने आज त मासु बेच्ने मान्छे भनेर सोच्ने भयो। मासु बेचेको पुष्टि गर होइन भने एउटा त्यो पत्रकारलाई तपाईँको बोलाएर त्यसलाई कारवाही हुन्छ कि हुँदैन? अब मासु भनेकै छैन उहाँहरूले कि मासु लगेको कति किलो लग्यो, कहाँ लग्यो, कुन चाहिँ मान्छेले लग्यो, बेचेको देखाउनु पर्यो, किनेको मान्छे पनि देखाउनु पर्यो, कसले किने कसले यहाँ बेच्छ त्यो मान्छेलाई समाउनु पर्यो। ठुलो गिरोह ठुलो गिरोह भनेको छ, त्यो ठुलो गिरोह भनेको कसलाई भनेको?
हामी नै आउँला घाटमा, यही दाईहरू भाइहरू यहाँ सबैजना हुनुहुन्छ उहाँहरू
कर्मचारी हामी आज 57जना छौँ। अहिले त कस्तो भएको छ भने तपाईँको मासु भनेको छ अब कुखुराको मासु पोलेर ल्याएर मान्छेको मासु बनाइदिने कि त्यसको पनि डिएनए हुनुपर्छ। अब तपाईँहरूले भिडियो खिच्दाखेरि त्यो सत्य हो, सत्य घटना पो देखाउने होला त, गलत त देखाउने होइन होला।
त्यो हुन्छ नि।
मान्छेमा त्रास फैलाइदिने, हामीलाई काम गर्नलाई असहज बनाइदिने। तपाईँको आजको मिडियाको क्लिप्स मैले तपाईँहरूलाई सेन्ड गर्छु, त्यो क्लिप्समा तपाईँहरूले आफैले बकाइदा सुन्नु सक्नुहुन्छ कि घर परिवारले भनेको छ कोइला लग्यो कि हड्डी लग्यो कि थाहा छैन। पछि हामीले बोलाएर केरकार गर्दाखेरि चाहिँ तपाईँको उहाँले हड्डी भन्नुभयो भनेको छ। हड्डी लग्यो भए हड्डी लग्यो मान्छेलाई कारवाही गर। अब पछि अर्को मिडियाले फेरि चाहिँ प्राइम टिभीले नै के भनेको छ, यो त ठुलो गृह छ, गृह छ भने आज तपाईँहरूको अगाडि हामी छौँ, हतकडी लगाएर यहीँबाट लिएर जाओस्।
र म ऋषितालाई यहीँबाट भन्छु, गिरो छ भने को को छ, तपाईँले राष्ट्रिय मिडियाबाट त्यसरी सत्य तथ्य के पनि थाहा नपाइकन तपाईँले बोलेको कुरा हजारौँ मान्छेले पत्याउँछन्, सुन्छन्, हेर्छन् तपाईँलाई। तपाईँसँग त्यो क्षमता छ भन्दैमा तपाईँले पशुपतिमा मासु बेचियो भन्ने कुराहरू चाहिँ नि गरिदिनु पनि हुँदैन। र तपाईँकै एउटा रिपोर्टर छन् दिपक अर्याल भन्ने, उनले पारियाबाट आएर खिचेका छन्, उनीसँग तथ्य सत्य प्रमाण के पनि छैन। आज यो पशुपतिमाथि मात्रै होइन, यो एउटा चाहिँ एउटा काम गर्ने एउटा चाहिँ एउटा घाटमा काम गर्ने एउटा चाहिँ एउटा कर्मचारीमाथि मात्रै होइन, यो हिन्दू धर्ममाथि आक्रमण भएको छ, पशुपतिमाथि आक्रमण भएको छ र हिन्दू धर्म मास्न खोज्नेहरू तपाईँहरू हो जसले त्यो मासु बेचियो भनेर मासु मासु भनेर भनिरहनु भएको छ, उहाँहरूलाई कारवाही हुनुपर्छ। किनकि यो हिन्दू धर्मलाई मास्न खोज्ने को को हुन् त्यहाँनिर चाहिँ हामीले असाध्यै ध्यान दिनुपर्छ। यहाँ घाटको मात्रै कुरा होइन, यो हिन्दू धर्मको कुरा हो। आज उहाँहरू जस्ता अग्रज दाईहरू हुनुहुन्छ, अग्रज कतिजना हुनुहुन्छ, आज 52-56जना व्यक्तिहरू चाहिँ नि एउटा यहीँ बसेर चाहिँ उहाँको 400 भन्दा बढी 500 परिवारहरू आश्रित छन् होइन। अनि त्यो एउटा चाहिँ परिवार बेग्लै छ, एउटा काम बेग्लै छ, कर्म बेग्लै छ। अनि हिन्दू धर्ममाथि पशुपतिमा आर्यघाटलाई ढाल बनाएर आज पशुपतिमाथि र हिन्दू धर्ममाथि अनि हिन्दू धर्ममाथि र पशुपतिको आस्थामाथि प्रहार गर्न खोजिएको छ यो कुरा।
अघि दाइले भने जस्तो त्यो मिडियाकर्मीले यदि गरेको पुष्टि गर्न सक्छ भने हामी सबैजना हतकडी लगाएर हामी जान तयार छौँ।
जान तयार, हामी सबै जान्छ हो कि हामी सबैजना तयार
अगाडि अगाडि बसौँ न दाइ तपाईँले।
हो कि? तर त्यो व्यक्ति जो हो त्यो व्यक्तिलाई चाहिँ चार फेरि नङ्ग्याएर यहाँ पशुपतिमा खुवाइन्छ।
तर यदि
त्यो जसले हल्ला फैलाएको छ त्यो मान्छेको लास मर्न सबैलाई पर्छ, त्यो मान्छेको लास यहाँ पशुपति आर्यघाटमा जलाउनु पनि दिनु हुँदैन।
यहाँ सुन्नुहोस् दाइ, अब त्यो मान्छेले सत्य तथ्य थाहा नपाइकन मिडियाले जुन देखाइएको छ त्यसले के पुष्टि गर्नु पऱ्यो कि होइन भने त्यसको पत्रकारिता लाइसेन्स खारिज गर्नु पऱ्यो। अब हामी अहिले प्रेस काउन्सिलमा जाँदैछौँ, त्यसले गलत प्रसारण गर्छ आज पशुपतिनाथको भनेदेखिबाट भोलि अर्को ठाउँको अर्को गलत गर्ला, अनि त्यसले तपाईँहरूकै नाम बदनाम गर्छ।
जाने हो।
मिडिया आज यहीँ हुनुहुन्छ, हजुरहरूले अहिले यही क्लिपहरू काटेर अब जस्तो हामीहरूको कल्चर अनुसार जलाउँदाखेरि अस्तु दिने चलन छ, अब हामीले त्यो अस्तु दिँदाखेरि त तपाईँको कपडामा त त्यतिकै राख्न त मिलेन, तपाईँको पानी हालेर निमाएर तपाईँको तातोलाई चाहिँ सेलाएर अस्तु दिनुपर्ने हुन्छ। अनि त्यही क्लिपलाई फेरि अर्को बाहुनले चाहिँ उहाँ तपाईँको मासु बेच्यो भन्ने होला होइन। तपाईँको त्यो जुन हामीहरूको मान्छे, हामीहरू यहाँको मान्छेहरूलाई तपाईँहरूले जुन हिसाबले हेर्नुहुन्छ हामीलाई मतलब छैन। जस्तो 72 सालमा भुइँचालो गयो, त्यो बेलामा यहाँको मान्छेले कति दुःख गर्यो, त्यत्रो मान्छेहरूलाई सहयोग गरेर तपाईँको कोभिड-19मा मान्छे मर्छु भनेर डराएर अवस्थामा हामीहरू चाहिँ यहाँ आएर आफ्नो ज्यान माया मारेर राज्यलाई सहयोग गरेर बसेको मान्छे, जबकि एउटा मन्त्रीले के भन्नुभएको थियो, हजार हजार हामीहरू बोनस दिन्छौँ, एउटा सब काम गरेको भनेको छ, आजसम्म पाएको छैनौँ। आजसम्म हामीले राज्यलाई भनेको पनि छैन हामीलाई दिए भनेर, हामीलाई चाहिएको छैन। पैसा ठुलो कुरो होइन, मानवता ठुलो कुरा हो। हामीहरूको यहाँनिर मैले बारम्बार भनिरहेको छु, हामीहरूलाई आज किन मास्क लाउनु पर्ने बाध्यता बनाइयो भनेदेखिबाट मास्क लाउँदाखेरि मलाई खोलेर कुरा गर्नलाई कुनै गाह्रो होइन। मेरो परिवार, मेरो आफन्त, मेरो छिमेकी टोलवासीले चाहिँ मलाई के सोच्ने भयो भने आज त मासु बेच्ने मान्छे भनेर सोच्ने भयो।
अनि
मासु बेचेको पुष्टि गर, होइन भने एउटा त्यो पत्रकारलाई तपाईँको बोलाएर त्यसलाई कारवाही हुन्छ कि हुँदैन? अब
पत्रकार मात्रै भने त्यो हल्ला फैलाउने त्यो छ नि लीला भन्ने, त्यो चाहियो, त्यो लीला
लीला मात्र होइन दाइ, तपाईँको हाम्रो ऋषि धमला सरले आएर बोल्नु पऱ्यो कि मैले गलत प्रचार गरेको छु, पशुपतिनाथपट्टि छातीमा हात राखेर मैले गलत बोलेको छु। अब आइन्दा यस्तोहरू मैले पशुपतिमा भिडियो गर्दाखेरि सत्य तथ्य नबुझिकन कहिले पनि जीवनमा देखाउने छैन भनेर मर्ने मान्छे मरेर जानुभयो होला, बाँच्ने मान्छे उहाँको जसले जुन जाहेरी दिनुभएको छ उहाँ मान्छे आज शोकमा हुनुहुन्छ, हामीले पनि बुझेको छौँ, किनभने हामी यही ठाउँमा काम गरेर बसेका मान्छे।
प्रमाण नआइकन
उहाँहरू फर्केर आउनुहुन्छ 13 दिनपछि त काम काजक्रिया सिद्धिसकेपछि उहाँहरूलाई पनि मिडियामा राखेर यसरी नै क्वेसन गरियोस्, किनभने उहाँहरूले सही सत्य कुरा त भन्नु पऱ्यो। मासु भनेकै छैन उहाँहरूले कि मासु लगेको कति किलो लग्यो, कहाँ लग्यो, कुन चाहिँ मान्छेले लग्यो, बेचेको देखाउनु पर्यो, किनेको मान्छे पनि देखाउनु पर्यो, कसले किने कसले यहाँ बेच्छ त्यो मान्छेलाई समाउनु पर्यो। ठुलो गिरोह ठुलो गिरोह भनेको छ, त्यो ठुलो गिरोह भनेको कसलाई भनेको?
हामी नै आउँला घाटमा, यही दाईहरू भाइहरू काकाहरू यहाँ सबैजना हुनुहुन्छ उहाँहरू।
कर्मचारी हामी आज 57जना छौँ, 57जना छौँ। हिजोसम्म प्रेसमा आएर कुरा गर्नको लागि भनेको हामीहरूसँग तपाईँको बोल्नको लागि गाह्रो लागेको थिएन कि उहाँहरूले कतिसम्म गर्न सक्नुहुन्छ भनेर हामीले हेरेर बसिरहेको थियौँ। हामीले बोल्नको लागि कि हजुरहरू कहाँको टाढाको मान्छे हो र हामीहरूको लागि आइदिनु हुन्न र? तपाईँहरूले गर्नुपर्ने सहयोग होइन, हामीले न्याय मागेको हो। किनभने राज्यले यसरी यो पशुपतिनाथमाथि नै धर्मको केन्द्रबिन्दुलाई नै यस्तो गलत कुरा गर्छ भने त्यो मान्छेलाई समातेर कारवाही हुने कि नहुने त? अब तपाईँहरूले यसलाई कारवाही गर्नुपर्छ भनेर माग उठाउने कि नउठाउने? किनभने मिडियाले हजुरहरू यहीँ हुनुहुन्छ, कोही मिडिया उहाँकै भिडियो लिएर कति हाल्नुभयो होला। तपाईँहरूले एउटा भनौँ न जातीय कुरा उठाउनु भएको छ, घाटमा काम गर्ने कामदार हुन्छन्, तपाईँहरूले घाटे भन्नुभएको छ होइन, अर्को घाटेले गएर निवेदन हाल्यो भनेर हिजो प्राइमले छाप्यो। घाटे भनेर तपाईँहरू हामी यहाँ नबस्यो भने तपाईँहरू आफै गर्नु नि त, हामीहरू काम गर्दैनौँ भनेर भन्दाखेरि पनि तपाईँहरू भाग्यो भन्ने होइन, भाग्यो भन्ने।
अनि
हामीहरू यहाँनिर तपाईँको राम्रो तरिकाले हजुरहरूलाई सेवा दिन बसेको हो। कसैलाई लुटेको छ भने प्रमाण देखाउनुहोस्, मान्छेलाई हतकडी लगाएर लानुहोस्। मैले गलत गरेको छु भने मलाई लानु पऱ्यो, समूहलाई दाँच्न पाइएन। समूह भनेको 57जना हो, 57जनामै अट्याक हुने गरी, परिवारलाई नै असर हुने गरी बच्चाहरू स्कुल जान मान्दैनन्। सबै यहाँ दाईहरूले भन्छन् नि मेरो बच्चा स्कुल जान मान्दैन, स्कुलमा गयो भने तेरो बाउ त्यहाँ काम गर्ने होइन भन्ने भइसक्यो। तपाईँहरूले जुन प्रचार गर्नुभन्दा अगाडि सही सत्य तथ्य नबुझिकन प्रचार गर्ने तपाईँहरूलाई अधिकार छ कि छैन त्यो भन्नु छ।
त्यो प्राइम टेलिभिजनलाई चाहिँ सोध्नु पर्यो र त्यो प्राइम टेलिभिजन जसले रिपोर्टिङ गर्यो त्यो व्यक्तिले चाहिँ आएर उत्तर दिनु पर्यो। होइन भनेदेखि पत्रकारिता नगर्ने, घर गाउँमा जाने, हलो जोत्ने बस्ने होइन। थोरै पैसा, थोरै आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यस्तो पित पत्रकारिता गर्ने पत्रकारहरू साँच्चीकै त्योदेखि चाहिँ दुःख लाग्छ। पशुपतिको प्राङ्गणमा बसेर भनेको छु, पशुपतिमाथि आक्रमण हो यो। तिम्रा बाउलाई ल्याएर यहाँ चलाएको हो, मेरो बाउ र आमा यहाँ चलाएको हो। भोलि म विनयजङ बस्ने अथवा दाइ तपाईँहरू लामो समय बाँधिदिनुहोस् भनेर भनिरहेका आत्मीय साथीहरूले पनि भोलि म फाट्टै हामी मऱ्यौँ भनेदेखि ए कहाँ लाने त्यसलाई, घरको घाटा लाने, कहाँ लाने, होइन पशुपति लैजाउँ, पवित्र ठाउँ हो त्यो भनेर भन्ने ठाउँ हो यो। भनेपछि आज लाखौँ करोडौँ चाहिँ हिन्दू धर्मावलम्बीहरूले आस्था गरिरहेको यो ठाउँ, यो क्षेत्र, यो आर्यघाट र पशुपति क्षेत्रलाई चाहिँ नि आज अनास्था फैलाउने, आज अनादर गर्ने, विकृति फैलाउने, ज्यानमाराभन्दा बढी चाहिँ नि यहाँ हुन्छ भन्ने चाहिँ नि यो देखाउन खोजेको के हो? गिरोह चाहिँ नि त्यो गिरोह होइन, यो पशुपतिलाई सिद्धाउने गिरोह कहाँ कहाँ छन्? पशुपति सिद्धाउने गिरोहलाई खोज्दैछौँ हामी। अब तिनीहरूलाई घाटा आउनु पर्दैन, तिनीहरूलाई यहाँ मर्नु पर्दैन, उनीहरूको बाबाआमालाई हिँड्याएर जलाएको होइन। अनि पशुपतिले केही अप्ठ्यारो पऱ्यो, समस्या पऱ्यो भने जय पशुपतिनाथ, हे पशुपतिनाथ रक्षा गर भन्न सक्ने। अनि पशुपतिमा हुँदै नभएको कुरो, गर्दै नगरेको कुरो, केही नभएको कुरो, जन्मजात कसैले नसुने नहुने र हुँदै नहुने कुरोलाई चाहिँ नि विकृति फैलाएर बाहिर बसेर चाहिँ नि एउटा केही न केहीको चाहिँ एउटा हिजो खान नपाउने यहाँ चाहिँ सन्तान आज आएर चाहिँ पशुपतिमा आश्रित भएर पशुपतिमै यहाँ चाहिँ अनेक गरेर बसेर चाहिँ उसले पशुपतिको यत्रा दाजुभाइसँग उसको रिस हो, यत्रा दाजुभाइसँग रिस हो क्या त्यो मान्छेको थाहा छ, त्यो लीला हो, त्यो सुनाऊ नामै तोकेर भन्नुपर्दाखेरि। अझ मैले सम्झाउँदाखेरि दाइ तपाईँ त यहीँ पशुपतिमै चाहिँ नि यो पुरो त्यहीँ गर्ने होइन र, तपाईँ यहाँ चाहिँ भर्याङमुनि मान्छे राखेर चाहिँ विदेशबाट चाहिँ बिचरा चाहिँ नि विदेशमा भएको चाहिँ मान्छेको बाबामा मऱ्यो भनेदेखि भर्याङमुनि राखेर चाहिँ 50-60 हजार रुपियाँ पैसा लिएर एक रातको त्यति पैसा लिने मान्छे होइन तपाईँ दाइ, तपाईँ धर्म गर्ने मान्छेहरू के गरेर दाइ तपाईँले यो धर्ममाथिको आक्रमण हो दाइ यो भनेर भन्दाखेरि प्राइम टेलिभिजनमा गएर उसले बकाइदा भनेको छ, मलाई आक्रमण गर्न खोजे, मलाई यो गर्न खोजे, त्यसलाई आक्रमण भने के हो त हामी देखाउँछौँ, आक्रमण त धम्की भनेको कस्तो हुन्छ होइन। र विनयजङ बस्नेत व्यवहारिक लास जलाउने विनयजङ बस्नेतले मलाई धम्की दियो, मलाई ज्यान मार्ने धम्की दियो भनेर भनेको छ। धम्की कस्तो हुन्छ राम्रोसँग भनौँला, घाटको कुरा छ, मर्न पर्छ तँलाई पनि। मैले यसलाई भने आज ऊ चौकीमा छ, उसको म्याथ होस्, उसलाई कारवाही होस् र यो सबै सुनियोजित रूपमा षड्यन्त्र भएको छ, यो धर्म मास्ने षड्यन्त्र हो। आज हामी यत्र जाइन होइन, यहाँ एउटा आश्रित कर्मचारीहरू होइन, उहाँहरूको परिवार, उहाँको बच्चा बच्ची स्कुल जान सकेका छैनन्। सत्य तथ्य खोज्नु पऱ्यो नि त, एउटाले भन्यो एउटाले फोन गर्यो भन्दैमा गएर अनि क्यामेरा तेर्साएर खिचिदिइहाल्ने। अनि प्राइम टेलिभिजन जस्तो चाहिँ एउटा राष्ट्रिय स्तरको चाहिँ चर्चित कार्यक्रममा लगेर चाहिँ अब प्रमाण के, आधार के, किन भन्नुभयो, कसले किन्यो, कसरी किन्यो, कहाँ बेच्यो, त्यो सबै बुझेर चाहिँ प्रसारण गर्नुपर्ने होइन होला र।
कति किलो किन्ने हो,
कति किलो किन्यो, कसले बेच्यो, कहाँ बेच्यो, अनि पशुपतिमा मासु बेच्यो, मान्छेको मासु भन्न लाज लागेन? ती व्यक्तिलाई पशुपतिनाथले हेर्नु भएको छ, पशुपतिनाथले फोटो खिच्नु भयो होला, पशुपतिनाथले भिडियो पनि खिचेर राख्नु भयो होला, पक्कै तिनीहरूलाई चाहिँ यहाँ अब घाटलाई जसले चलाउँछ त्यो मान्छे फेरि त्यो घाटमा आउँछ कि आउँदैन, कहाँ जान्छ, कसरी अलपत्र पर्छ एकदम सोच्नु होला, विचार गर्नु होला होइन। त्यो भएर चाहिँ यो धर्ममाथि घाटको मात्रै कुरा भएन यहाँनिर होइन, यो धर्ममाथि, हिन्दू धर्ममाथि र करोडौँ देश विदेशमा रहनुभएका नेपालीहरूले आस्था गरेको पशुपति, पवित्र पशुपतिनाथमाथि आक्रमण भएको छ होइन। यो चाहिँ नि अब हिजो एकजना जो मान्छे अस्ति प्राइम टेलिभिजनमा गएर बोल्दै हुनुहुन्थ्यो, लीला आचार्य भन्ने, उहाँलाई हिजो सबैको जारी अनुसार चाहिँ प्रहरीमा नियन्त्रणमा राखेको छ। अब प्रेस काउन्सिलमा पनि हामी जाँदैछौँ सबैजना, हामी 57 जना जाने होइन, 57जना घाटमा चाहिँ यसरी चाहिँ के अरे चाहिँ काम गर्ने कर्मचारी लगायत यहाँ
सबैजना जाने हो दाइ।
दाइ त्यो यहाँ सुन्नु न, त्यो मासु जुन मासु त्यसले 1 किलो 2 किलो त्यो लग्यो बेच्यो भनेको छ नि, त्यो मासु सहित प्रमाण अगाडि हुनुपर्छ दाइ।
भएका
त्यो लिला त्यो त हुनुपर्छ है।
हुनु पऱ्यो नि त,
फेरि पछि
फेरि यहाँ त तपाईँको अहिले त कस्तो भएको छ भने तपाईँको मासु भनेको छ अब कुखुराको मासु पोलेर ल्याएर मान्छेको मासु बनाइदिने कि त्यसको पनि डिएनए हुनुपर्छ अब होइन।
हुन्छ नि, यहाँ हुन्छ, सबै हुन्छ
फेरि यहाँ त तपाईँको अब राज्य लागेर तपाईँको एउटा व्यक्तिलाई ऊ प्रोत्साहन गरेर यसरी तपाईँको नेसनल टिभी जस्तो हाम्रो भनौँ न प्राइम टिभीले देखाउन सक्छ भने पुष्टि गराउनको लागि त राज्य लाग्नु पऱ्यो नि त अब, किनभने राज्यको दायित्व हो कि नै पशुपतिनाथ जोगाउने।
होइन। राज्य पनि एकदम पोजिटिभ हुनुपर्छ र हुनुभएको छ भन्ने हामीलाई पनि थाहा छ होइन। तर किनकि
जस्तो दाइ एउटा प्रश्न चाहिँ, जस्तो यो प्रहरी अनुसन्धानमै छ, जो दुईजना पक्राउ पनि गरेर अनुसन्धानमै छ भने हिजो भर्खरै प्रहरी परिसर एसपी भन्नुभएको छ,
अनुसन्धानमै छ नि, हो एउटा कुरो हो, अनुसन्धानमा भएको कुरो हो, सुन्नुहोस् है, अनुसन्धानमा भएको कुरो त्यो मान्छे जुन एउटा ढकाल भन्ने एउटा बुढोबा हुनुहुन्छ, यहीँबाट चाहिँ म प्रत्यक्षदर्शी भनिरहेको छ त्यो लीलाले। अनि प्रत्यक्षदर्शी भएको मान्छेले उसको हातमा अर्को मोबाइल चाहिँ के अरे त्यो भिडियो खिच्न सक्ने, अनि एउटा त्यो ठाउँमा उपस्थितै नभएको हो, अर्कोको मान्छेको बिचरा अर्को काम गर्ने मान्छेको अर्को चाहिँ एकजना उसको चाहिँ नि त्यहाँ भिडियो खिचेर लगेर चाहिँ उसले आफ्नो फेसबुकबाट हालेको छ होइन, त्यो हालेको छ भनेपछि अब सुन्नुहोस् है, यो एउटा कुरो अनुसन्धानमा रहेको कुरो अनुसन्धानमा छ, लगेर भर्खर गौशाला प्रहरीले लगेर चाहिँ अनुसन्धानमा राखेको मात्रै छ।
उहाँ पनि उठ्नु भयो भन्ने हामीले सुनेको थियौँ। जस्तो केही अपडेट चाहिँ उताको।
ऊ यहाँ दिउँसो 15 मिनटपछि आएर चाहिँ नि के अरे त्यो मिडिया बोलाएर यो र भो मासु बेच्यो मासु बेच्यो भनिरहेको छ भनेदेखि भनेपछि यो सुनियोजित हो क्या।
1 घन्टा यहाँ सुन्नु त, 1 घन्टा 42 मिनटमा लास जलिसक्छ ल त 2.5 घन्टा मामुली 3.5 घन्टा लाग्छ।
हेर्नुहोस्, यो सुनियोजित हो है, 3 घन्टा लाग्छ भनेपछि उसले चाहिँ यो सुनियोजित रूपमा यो गर्न खोजेको पशुपतिमाथि, पशुपतिको घाटमाथि र पशुपतिको आस्थामाथि यो गर्न खोजेको षड्यन्त्र हो।
अनि त्यस्तो नचाहिने बोल्ने।
त्यो कोबाट परिचालित छ, त्यो कहाँ कुन चाहिँ मिसिनरीबाट परिचालित हो होइन? ऊ आफैलाई पनि मलाई कसरी परिचालित गर्यो भने पत्तै पाएको छैन कि त्यसले। धर्ममाथिको चाहिँ के अरे प्रश्न उठ्यो। पशुपति यार आज इन्डियाबाट कहाँ कहाँबाट देश विदेशबाट चाहिँ कस्ता कस्ता बौद्धिक व्यक्तिहरू, कस्ता कस्ता ठुला ठुला व्यक्तिहरू यो पशुपतिमा दर्शन गर्न आउँछन् भनेपछि यो पशुपतिलाई नाच्ने र मास्ने काम होइन। पशुपतिमा मासु बेच्छन्, हड्डी बेच्छन् भनेर चाहिँ नि उहाँहरूलाई प्रयोग गरेर, हामीलाई प्रयोग गरेर, घाटलाई प्रयोग गरेर यो भन्नु भनेको नि त्यो लीला भन्ने मान्छे म फेरि पनि नाम लिन्छु, उसको नाम लिनु त मलाई मन थिएन। अस्ति प्राइम टेलिभिजनमा गएर व्यवहारिक लास जलाउने विनयजङ बस्ने मलाई धम्की दियो। किन धम्की दियो भनेर मलाई सोद्धाखेरि चाहिँ नि पशुपतिको मैले विरोध गरिरहेँ, मैले चाहिँ घाटको विरोध गरिरहेँ, मैले चाहिँ धर्ममाथि चाहिँ मैले के अरे आक्रमण गर्न खोजिरहेँ भनेर चाहिँ उहाँले मलाई धम्की दिनुभयो भनेछ। त्यो ठिक भनेछ, त्यसले धर्ममाथि आक्रमण त्यसले गर्न खोजेकै हो।
त्यसको व्यक्तिगत स्वार्थ होला, कसैसँग व्यक्तिगत रिसिपी होला, अनि त्यसले चाहिँ पशुपतिमाथि घाटमा आएर चाहिँ यो चाहिँ भनौँ यत्र करोडौँ चाहिँ व्यक्तिहरूले आस्था गरिरहेको ठाउँलाई त्यसले त्यसरी चाहिँ एउटा गलत हल्ला गर्न पाउँदैन। भोलि यत्रो घाटमा मान्छेहरू छन्, यत्रो घाटमा मान्छेहरू आउँछन्, हामी मऱ्यो भने यहीँ ल्याउने हो। हेर्नुहोस् त, अनुसन्धान भइरहेको कुरालाई उसले किन हो कि हो, हो कि हो, हो कि, प्रहरीभन्दा माथि कोही छ, कानुनभन्दा माथि कोही छ? अनि उसले अनुसन्धान भएर त्यहाँ हुँदैछ। त्यो दिन गाई जात्रा कि के परेको थियो, त्यो दिन बिदा के अरे त्यो शनिबार परेको थियो, अनि अब भोलिपल्ट गाई जात्रा भयो, अब म्याथअप गर्ने के गर्ने भन्ने कुरो त उहाँहरूको चाहिँ एउटा अनुसन्धानमा होला नि त। ऊ चाहिँ नि एकै मिनटपछि भनौँ 10 मिनटपछि आएर चाहिँ यहाँ उसले चाहिँ 500 रुपियाँ यो त्यो मासु बेचे यति किलो यो त्यहाँ त्यहाँ भनिरहेको छ भनेदेखि त्यो मान्छे परिचालित छ। उसको व्यक्तिगत स्वार्थको लागि उसले आफ्नो बाबु आमालाई गाली गरेको हो क्या। जन्मदिने आमालाई सरापाए जस्तो भयो। जन्मदिने आमा पशुपतिले त हामी यसरी मानेका छौँ नि। आज हेर्नुहोस् त, मैले भने 57 जनाभन्दा बढी व्यक्तिहरू यहाँ कर्मचारी हुनुहुन्छ, उहाँको परिवारहरू 400 500 600 जनाभन्दा आश्रित छन्, पालिएका छन्, उहाँहरूलाई बाहिर हिँड्न भएको छैन। गरेको काम भएर एउटा हुन्थ्यो होइन एउटा।
यहीँ काम गर्दाखेरि यहाँ लज्जित भइसक्यो हामी। हिजो काम गरेर कम अप्ठ्यारो हो, पब्लिकले पुरा कुरा गर्छ।
अनि ल त्यस्तो कुरा भयो होला बाहिर यो भाइले उसले यहीँ हुन्छ।
अनि कम गाह्रो भयो।
यस्तो हो क्या तपाईँको यो जस्तो
यहाँ आउनु, बिचमा आउनु त, बिचमा राख्नु।
यो
कस्तो भन्नुहुन्छ भने यो तपाईँको भिडियोहरू हेर्नुभयो होला, जस्तो पशुपतिनाथमा चाहिँ मान्छेको मासु बिक्री भयो भनेर भनेको छ होइन। पशुपतिनाथ त नाम लिनु पर्दैन थियो नि त, भनेको सब्जा गर्ने ठाउँमा घाटमा चाहिँ मासु बिक्री भयो भनेर हाल्दाखेरि पनि उनीहरूले हुन्थ्यो। तर पशुपतिनाथको चाहिँ उच्चारण किन गरिरहेछ भन्नुहुन्छ भने समस्त हिन्दू धर्मावलम्बीलाई चाहिँ तिनीहरू कुनै न कुनै काहीँबाट चाहिँ परिचालित भएर चाहिँ तिनीहरूले चाहिँ पशुपतिनाथमा भन्छ। पशुपतिनाथ मन्दिर हो, भगवान् हो पशुपतिनाथ। त्यही बोल्न नसक्ने मूर्तिलाई चाहिँ तपाईँको दुरुपयोग गरेको कारणले पशुपतिनाथकै श्रापले गर्दाखेरि त्यो लीला प्रसाद आचार्य भन्ने मान्छे आज प्रहरीको हिरासतमा छ। त्यसले पाप नगरे भए त्यो हिरासतमा पुग्नु पर्दैन थियो, त्यो भगवान्ले देखाइदियो त्यसलाई त्यो बाटो।
हिजो के भन्यो अरे अझ चौकीमा
अब हिजो माफी माग्छु भन्यो, मैले गलत बोले हो, म माफी माग्छु भन्यो।
माफी माग्छु।
अब यहाँबाट क्यामेरा त्यहाँ तेर्स्याउने, त्यसले त्यहाँबाट भिडियो खिच्याछ हो, त्यहाँबाट अर्को दोस्रो व्यक्तिको भिडियो खिचाएको छ। फेरि पीडित पक्षले के भनेको छ भने हड्डी भनेको अस्तु भनेको के हुन्छ भने धर्मशास्त्रमा अस्तु भनेको चाहिँ तपाईँको खप्परको हड्डी हुन्छ नि, त्यो पत्र पत्र परेको हड्डीलाई चाहिँ निकाल्न लाउनुहुन्छ जो मलामी पक्ष हुनुहुन्छ। अनि मलामी पक्षले त्यो निकाल्न लागिसकेपछि त्यो गणेश ढकाल नाम गरेको जो ब्राह्मण थिए, बुढा ब्राह्मण थिए, ती 64 कति समथिङ वर्षका मान्छे हुन्।
मेरो सालोलाई चाहिँ बेइज्जत गऱ्यो भनेर तिमीले आउनु अगाडि के मतलब भन्नु, मास्क लगाएर आउनु पऱ्यो।
ती बुढा ब्राह्मणले चाहिँ राम्रोसँग आँखा देख्दैनन्, आँखा चिमचिम चिमचिम मात्र गर्छन् होइन। त्यो बिचार राम्रोसँग आँखा नदेख्ने मान्छे हुन् होला, उनले गल्ती गरे पनि ल हड्डी अर्कोलाई दिए होलान्, ल त्यो नि मानौ, त्यो अस्तु क्या अस्तु दिए होलान्, त्यही हड्डीको सानो पत्रको टुक्रोलाई अस्तु भनिन्छ है।
अस्तु हो नि त, हड्डी होइन अस्तु हो, सानो टुक्रो
तर यसलाई चाहिँ मासु भनेर चाहिँ पीडित पक्षले जुन अब मलामीहरू हुनुहुन्थ्यो उहाँले हड्डी भन्नुभएको थियो, तर लीला आचार्यले चाहिँ मासु बिक्री भयो मासु बिक्री भयो भनेर प्राइम टेलिभिजन।
हड्डी जो हुनुहुन्छ
अनि अर्को कुरो नि के बुझ्नु भने त्यो प्राइम टेलिभिजनको त्यो पत्रकार के नाम रे त्यसको, दीपक अर्याल भन्ने मान्छेले पशुपतिलाई बेइज्जत गराउनलाई यो लीला आचार्य कहीँबाट परिचालित छ, त्यही सधैँ उसले त्यो मान्छेलाई बोलाउने, उसले फोटो भिडियो लीला आचार्यले खिच्ने अनि त्यो प्राइम टेलिभिजनलाई दिने, अनि उसले जे बोल्यो त्यही समाचार प्रसारण गरिदिने।
दीपक अर्याल जहिले पनि उसैले मात्रै बोलाउँदो रहेछ कि,
अनि हुँदा हुँदै मान्छेहरूको अब यहाँ कति मान्छे हुनुहुन्छ यहाँको कर्मचारी, उहाँको घरमा छोराछोरी होलान् अथवा इष्टमित्र ससुराली होलान्, यो देख्दाखेरि त मान्छेले के भन्छ, तेरो ऊ कहाँ काम गर्छ भन्दाखेरि घाटमा हो, घाटमा काम गर्दाखेरि त्यो के अरे मासु बेच्छौ रे त तिमीहरूले भनेर भन्दाखेरि कतिजनाको चाहिँ भविष्यमा चाहिँ खेलबाड भयो भन्नु त।
सत्य तथ्य केही चाहिँदैन उसलाई।
त्यो अस्तु पनि तपाईँको त्यो आँखा नदेख्ने मलाई सम्भवतः के लागेको छ भने यो लीला प्रसाद आचार्यकै योजना पनि हुनसक्छ, किनभने त्यो मान्छे अस्तु लिने मान्छे छ नि, अस्तु लिने मान्छे त्यो कपुरको बट्टामा अस्तु लिएको मान्छे गायब छ, त्यो चाहिँ त्यसकै योजना नभए त्यो मान्छे यहाँ स्पोर्टमा किन कसरी आइपुग्यो?
त्यसकै योजना हो भने त्यसकै योजना हो। गायब भयो भने खै त हो, त्यसैले हो, किन आएन?
त्यो मान्छे यहाँको न केही सामान के न पत्रकार न केही न केही, त्यो मान्छेले चाहिँ अत्यन्तै यो पशुपतिमा चाहिँ विकृति फैल्याएर पहिल्यैदेखि विकृति त्यो मान्छेको अर्को पनि बुझ्नु, यहीँ चाहिँ पशुपति क्षेत्र विकास कोषमा चाहिँ एकजना बुढी आमा चाहिँ बढार्ने सरसफाइ गर्ने बुढी आमा हुनुहुन्छ, उहाँबाट 2 लाख रुपियाँ 7 वर्ष भयो लिएको।
पहिलादेखि नै विकृति भइरहेको
त्यो बुढी आमालाई मैले पैसा उठाउनलाई तपाईँ बोल्नु न भन्दाखेरि यसले भोलि मलाई केही गरिदिन्छ कि, मेरो जागिर खाइदिन्छ कि भनेर धाकधम्की देखाएर चाहिँ त्यसको पैसा चाहिँ तिरेको छैन।
धाक धम्की देखाउने खालको मान्छे क्या यो।
त्यसले भनेको चाहिँ त्यही पत्रकार चाहिँ कस्तो चाहिँ पत्रकार हो त? हिजो अब भिडियो हेरेँ घाटे भनेर भनेको छ, त्यो शब्द बोल्न पाइन्छ? अहिले के अरे फलानु जात तिलानु जात भन्न नमिल्ने समयमा घाटे भन्ने शब्द त पत्रकारको आचार संहितामा पर्छ कि पर्दैन?
त्यो लेडिजले बोलेको थियो, लेडिज
त्यो लेडिजले त्यो बोल्ने हुने शब्द हो कि होइन?
प्राइमबाट
अनि अर्को कुरो के भन्नुहुन्छ भने लीला प्रसाद आचार्यले यो सम्पूर्ण पशुपतिमा फैलाएका यहाँ विकृति यो जति पनि न्युज आएको छ त्यसको भ्रममा नपर्दिनु होला। कता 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 कति सहकारीले लुट्यो के कसो भनेर उसले समाचार फैल्याउन लायो, त्यो पनि अरू ठाउँमा बुझ्नु रेट अनि त्यही सहकारीमा गएर बुझिदिनु होला। यिनीहरूले जति पनि प्राइम टेलिभिजनलाई म त भन्छु अब त प्राइम टेलिभिजन म हेर्दै हेर्दिनँ पनि। अनि ऋषि धमला जस्तो राष्ट्रिय म चाहिँ पत्रकार हुँ, अन्तर्राष्ट्रिय पत्रकार भन्ने मान्छेले सत्य तथ्य नबुझिकन चाहिँ समाचार सम्प्रेषण गर्न न यिनीहरूको नि हात छ कि होइन? यिनीहरूले पनि केही लेनदेन गरेर चाहिँ यिनीहरूको गिरोह त्यहाँ छ।
गिरो यहाँ होइन कि गिरो त्यहाँ छ क्या,
जस्तो लीला आचार्यको एउटा गिरोह छ, त्यो जसले चाहिँ पशुपतिनाथलाई चाहिँ अत्यन्त आक्षेप लाएर चाहिँ यिनीहरू कहीँबाट परिचालित भएर चाहिँ यो सम्पूर्ण घटना घटाएको हो।
पशुपति सिद्ध्याउने गिरो हो त्यो
यो केही पनि होइन, यो घटना घटेको होइन, घटाएको।
हो कि होइन?
यो तपाईँको किन भन्नुहुन्छ भने त्यो आँखा नदेख्ने मान्छे जसले ठाउँमा चाहिँ कसरी चाहिँ त्यहाँ पर्यो, त्यो 63
हो, 62-63 वर्षको बुढो, उसको आँखा नदेख्ने ऊ मात्र होइन क्या, उसको दाजुभाइ पनि त्यस्तै छ, जन्मजातै उसको दाजुभाइ पनि त्यस्तै छ।
सबै सपरिवार आँखा नदेख्ने छ, त्यही ठाउँमा चाहिँ गएर त्यो अस्तु चाहिँ किन त्यहाँ गएर चाहिँ पर्यो?
त्यस्तो मान्छेलाई चाहिँ गएर फसाउने हो,
अरूलाई नि भन्न सक्थ्यो होला नि त। त्यसले योजना बनाएर त्यो लीला प्रसाद आचार्य भन्ने मान्छेले फोटो पनि देखाइदिनुहोस् त्यसको, त्यो
फेरि त्यो लीला प्रसाद आचार्य भन्ने मान्छे पशुपति क्षेत्र विकास कोष यहाँको स्टाफ कर्मचारी के पनि होइन,
केही पनि होइन।
के पनि होइन, केही पनि
त्यो अब सुन्नु,
दलाली गर्ने मान्छे हो,
त्यो तपाईँको के अरे
दलाली,
दलाली
पुरा सङ्घको पनि
त्यो
गर्ने मान्छे हो।
त्यो
दलालीले
सुन्नुहोस् है,
त्यसले सुन्नु है, पुरे सङ्घ भनेर
एकैछिन
हिजोको दिनसम्म पुरै सङ्घको अध्यक्ष म हो भनेर हिँडेको मान्छे है। अब चाहिँ नि तपाईँको बागमती प्रदेशमा पुरै सङ्घको संस्था सर्वप्रथम कहाँनिर छ है, सर्वप्रथम कहाँनिर छ?
हो
हिजोको दिनमा अध्यक्ष भनेको मान्छे आज थुनोमा पर्ने बित्तिकै चाहिँ उपाध्यक्ष कसरी भयो?
उपाध्यक्ष भयो, दिनका दिन पद बदलिन्छ।
प्राइम टेलिभिजन तपाईँहरूले हेर्नु होला, हामीले पनि
त्यसको भिडियो हामी दिन्छौँ, त्यसको भिडियो हामी दिन्छौँ।
त्यसको भिडियो हामीसँग छ होइन। प्राइम टेलिभिजन हेर्नु होला, भिडियो हेर्नु होला होइन। ल म सर्वप्रथम सबैमा चाहिँ नि सुरुदेखि बताइदिन्छु। अब जुन यहाँ शुक्रबार घटना घट्यो होइन, घटना घट्यो जुन अब यहाँनिर कुनै मिडिया पनि आउनु भएको थिएन, केही पनि आउनु भएको थिएन।
अस्ति पको सुरुदेखिको घटना भन्ने सबैभन्दा त्यो बुढो मान्छे
फोटो खिच्ने भिडियो खिच्ने सबै लीला प्रसाद आचार्यले गर्नुभएको होइन, आफू मिडियामा भाइरल हुनको लागि।
हो।
अब प्रत्यक्षदर्शी भन्नुभयो, प्रत्यक्षदर्शी कसरी भइन्छ? जसले प्रत्यक्ष रूपमा देख्छ त्यो प्रत्यक्षदर्शी हुन्छ कि म 13 मिनटपछि आएको भनेर उसले त्यही भिडियोमा भनेको छ। अनि बच्चाले पनि नपत्याउने कुरो सर्वप्रथम पोइन्ट त्यो भयो। अर्को कुरा कस्तो भयो भनेदेखि अब जुन तपाईँको त्यो सकिसकेपछि चाहिँ जुन भन्दै हुनुहुन्छ, जुन मलामीको मृतकको परिवारले नै के भन्दै हुनुहुन्छ भने खरानी र हड्डी चाहिँ नि केलाउँदै हुनुहुन्थ्यो।
भतिजोले
खरानी र हड्डी केलाउँदाखेरि अनि अब जस्तै हड्डी चाहिँ नि उहाँले तल झारिदिनु भयो, बट्टामा प्याक गरेर चाहिँ नि गयो भनेर भन्नुभयो। अनि मासु नै भनेर चाहिँ नि भगवान् पशुपतिनाथमा चाहिँ नि मासुको व्यापार चाहिँ नि कसरी भयो, त्यो तथ्य प्रमाण कसले गर्न सक्ने होइन? मासुको व्यापार चाहिँ कुन आधारले भयो त पशुपतिनाथमा? अब जस्तै प्राइम टेलिभिजनले केसम्म भनेर हाल्नु भएको छ भनेदेखि 5 नम्बर वडामा पर्ने पशुपतिनाथ भनेर हाल्नु भएको छ। 5 नम्बर वडामा चाहिँ वडा नम्बर चाहिँ नि 5 नम्बर वडामा पशुपतिनाथ कहिलेदेखि पर्यो त?
वडा नम्बर थाहा नहुने रहेछ, पत्रकारलाई वडा नम्बर थाहा नहुने। पशुपतिनाथ कहाँ पर्छ, कहाँ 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 पर्छ पशुपतिनाथ, कति नम्बर वडा छ?
आसामान सङ्गत चाहिँ नि तपाईँको 5 नम्बर वडाको वडा अध्यक्षले भन्नुभएको छ। हाम्रो आसामान दाई कहिलेदेखि चाहिँ नि 5 नम्बर वडाको वडा अध्यक्ष हुनुभयो होइन? अब जुन मृतकको परिवारले नै चाहिँ नि तपाईँ के भन्नुभएको छ, हड्डी लिएर गएको भन्नुभएको छ होइन। हड्डी भनेर छुपाउन खोजिएला अथवा खरानी भनेर छुपाउन खोजिएला, अब चाहिँ नि तपाईँको चाहिँ नि यो मासु नै हो भनेर ग्यारेन्टी गर्नलाई तथ्य र प्रमाण के छ त? यो त हाम्रो त साराको बदनाम भइरहेको छ। गल्तीलाई हामीले ढाकछोप गर्न खोजेको होइन, गल्ती गर्नेलाई ठिक छ, जुन प्रहरी प्रशासन छ त्यहाँबाट कारबाही भइरहेको छ होइन, कारबाही भएको छ। तर अब तपाईँको जुन अब हाम्रो त समूहलाई नै बदनाम गर्न खोजियो नि त, पशुपति क्षेत्रलाई नै बदनाम गर्न खोजियो नि त।
त्यसमा सहयोग छ होइन तपाईँहरूको?
पशुपतिनाथ भगवान् पशुपतिनाथमा चाहिँ नि मासुको व्यापार अब यहाँ केसम्म आयो भनेदेखि जुन लास घोप्टाइरहेको फोटो देखाएर चाहिँ नि मान्छेको मासु प्रति किलो रु 500 रुपियाँ, त्यो गर्नु हुने काम हो त त्यो होइन? त्यस्तो पनि गर्नु हुने काम हो त? यहाँ चाहिँ कहिले चाहिँ नि मासुको व्यापार भएको कसले चाहिँ नि प्रमाणित गर्न सक्छ त होइन? अनि नभएको आरोप न चाहिँ नि अब आफू मिडियामा भाइरल हुनको लागि र मिडियालाई चाहिँ नि कन्टेन्ट चाहिएको लागि होइन, जुन गल्ती भयो गल्तीलाई चाहिँ नि कारवाही हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ। तर यहाँ चाहिँ नि सम्पूर्ण समूहको बदनाम गर्न खोज्ने गरेर जुन यो चाहिँ नि यो अफवाह फैलिरहेको छ होइन, सत्य तथ्य प्रमाणित हुनुपर्छ। अब त्यही कारणले गर्दाखेरि पनि आज हामीले यो प्रेस कन्फरेन्स गरेको हौँ होइन। अब सत्य तथ्य प्रमाणित त जसरी पनि हुनु पर्यो। अब बोल्नु भएको एउटा छ, यो त तपाईँको पुरै चाहिँ नि स्क्रिप्ट भिडियो जस्तो भयो क्या। अब जस्तै मासु भनेर प्रमाणित गर्नुभएको छ, मृतकको परिवारले चाहिँ नि होइन खरानी र हड्डी केलाउँदै थियो, हड्डी चाहिँ नि हड्डीको टुक्रा दिएर पठाएको भन्नुभएको छ।
होइन? अनि मासु भनेर प्रमाणित कहाँबाट भयो त? जसले चाहिँ नि आज भ्रष्टाचारको चाहिँ नि म जड खोल्दै हिँड्छु भनेर चाहिँ नि सारातिर उ गर्नुभएको छ। हिजोको दिनमा भ्रष्टाचारीको मूल नायिका नै लीला प्रसाद आचार्य हो।
हो
यो कुरा मैले मिडियामै आएर भनिदिएँ। जस्तै विदेशबाट कुनै व्यक्ति आउनुहुन्छ, हाम्रो हिन्दू संस्कार अनुसार के छ, जस्तै क्रियाक्रम नगरिकन घरमा छिर्ने चलन हुँदैन, होइन?
त्यही पनि 13 दिन सरकार,
घरमा छिर्ने चलन हुँदैन। जस्तै अब त्यहाँनिर अब त्यो विदेशबाट आएको व्यक्तिलाई चाहिँ ठाडो क्रिया राखिदिनुहुन्छ, ठाडो क्रिया राख्थ्यो, 14-15 हजार रुपियाँ चाहिँ एक रातको लिएर जुन दान गरिसकेको सामान छ त्यो पुनः दान गरेर चाहिँ 14-15 हजार रुपियाँ लिने व्यक्ति उहाँ नै हो। नभए यो कुराको चाहिँ नि तपाईँहरू जस्तै राजराजेश्वरी क्रियापुत्री भवनमा गएर सम्पूर्ण कर्मकाण्ड गर्ने ब्राह्मणलाई सोध्न सक्नुहुन्छ, उहाँ पनि ब्राह्मण नै हो, होइन? सोध्न सक्नुहुन्छ। अब जो चाहिँ भ्रष्टाचारीको नाइकै, हिजोको दिनमा भ्रष्टाचारीको नाइकै छ, आज उसले आज चाहिँ ऊ अभियन्ता बनेर चाहिँ नि यसले भ्रष्टाचार गर्यो, उसले भ्रष्टाचार गर्यो भनेर भन्न त सुहाउँदैन होला।
आज अभियन्ता भनेको छ,
ल भ्रष्टाचार भएको नभएको त्यो छानबिन गर्नलाई त सम्बन्धित निकाय त छ नि त। ऊ चाहिँ नि अब कहाँबाट चाहिँ नि अब नेपाल पुरोहित सङ्घको संस्था कहाँ छ, होइन? लाइसेन्स के छ, होइन? नेपाल पुरोहित सङ्घको अध्यक्ष भनेर त्यो बागमती प्रदेशको अध्यक्ष भनेर चाहिँ नि हिजोको दिनसम्म चाहिँ नि फोटो भिडियो चाहिँ नि सम्पूर्ण भाइरल भएको छ।
आज फेरि कसरी उपाध्यक्ष भयो,
आज थुनामा पर्ने बित्तिकै उपाध्यक्ष कसरी हुनुभयो, होइन?
अब भोलि फेरि सचिव होला, एक एक रातमा त्यसको कार्ड बदलेला कि
हो, भोलि सचिव हुनुहोला, भोलि अर्को दिनमा चाहिँ नि सदस्य हुनुहोला, होइन? अब यो चाहिँ नि यो सत्य तथ्य भनेको कुरा चाहिँ नि जुन मृतकको परिवारले भन्नुभएको छ, जुन हड्डी लयो भन्नुभएको छ, होइन? अब यो कुरालाई चाहिँ नि यो व्यापक बनाइयो क्या। अब यो अफवाह धेरै फैल्यो,
यसमा यसो पनि हो कुरो,
विश्वव्यापी नै भयो नि, विश्वव्यापी भयो।
होइन?
यसमा के पनि हो भनेदेखि यसलाई सत्य तथ्य के हो भन्ने त कानुन छ, अदालत छ, होइन?
कानुन छ, कानुनले बुझिरहेको छ,
र अब हामी सबैजनाको माग, यहाँ बिचरा दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, यही घाटमै बिचरा होइन सेवा गर्ने सेवकहरू हुनुहुन्छ।
हामी सबैजनाको माग के भने निर्दोष साबित गराउनु पर्यो सबैजनाले के त्यो हो र चाहिँ भने
अब त्यो चाहिँ के भनेदेखि त्यो मान्छेको के भएको हो उसले अब चाहिँ कानुनले र अदालतले छानबिन गरोस्, सत्य तथ्य छानबिन गरोस्। यदि छानबिन गर्दाखेरि हामी दोषी देख्यौँ भनेदेखि हामी जान तयार, र त्यो दोषी देखिया छ, त्यो दोषी त्यो बिना आधार बिना प्रमाणमा त्यसले त्यो के अरे समाचारहरूमा त्यसले गएर बोलेको छ, त्यो दोषी हो भनेदेखि त्यसको भन्यो दोषी त्यो ठहरिन्छ।
हो
त्यो दोषी ठहरिसकेपछि त्यो मर्छ नि मान्छे त, मान्छे म पनि मर्नुपर्छ, तर त्यो मान्छेको लास पनि पशुपति आर्यघाटमा जलाउन
हो
होइन?
उपयुक्त मान्छे नै हो।
हाम्रो आस्थाको केन्द्र भगवान पशुपतिनाथमाथि चाहिँ बारम्बार प्रहार भइरहेको देखियो क्या।
केन्द्र
भगवान
त्यही व्यक्ति हो गर्ने भने त्यही एकजना हो क्या, त्यही
ए एकजना मात्र
पशुपतिनाथमा चाहिँ नि मासुको व्यापार भयो भनेर कसले प्रमाणित गर्न सक्नुभयो त, होइन?
एकजना हो। न त्यो पशुपतिमा सम्बन्धित व्यक्ति होस् न केही होस्, खान नपाएर यहाँ चाहिँ के अरे राजेश्वरीमा आएर बसेर उहाँहरूले नै बिचरा चाहिँ भात खान राखेका, आज आएर पशुपतिलाई उहाँहरूलाई चाहिँ एउटा बदनाम बनाउन खोज्छ,
प्रमाणित गर्न त सक्नु भयो नि त। हाम्रो आस्थाको केन्द्र भगवान पशुपतिनाथले चाहिँ नि मासु लिएर आइज भनेर भनेको त होइन होला पक्कै, होइन? अब मृतकको परिवारले जुन भन्दै हुनुहुन्छ हड्डी लग्यो भन्दै हुनुहुन्छ, उसले चाहिँ नि लीला प्रसाद आचार्यले केसम्म भन्नुभएको छ भनेदेखि भोलिको दिनमा चाहिँ नि हड्डी लग्यो भने यसलाई, खरानी लग्यो भने यसलाई, मासु नै
होइन है?
आउनु
लगेको हो भनेर चाहिँ नि प्रमाणित गर्न खोज्नु भएको छ, होइन?
यहाँ बिच आउनु।
ठिक छ।
त्यो प्रमाण के छ त मासु नै लगेको हो भनेर, होइन?
मासुको प्रमाण निकाल्नु पर्यो, अरू कुरामा जानै परेन क्या।
होइन? मासुको प्रमाण निकाल्न सक्नु पर्यो, होइन?
र कानुनले गरोस्,
कानुनले
होइन,
न्यायपालिकाले पनि गरोस् र
गर्नुपर्ने कुरा कानुनले
यसो
अदालतले पनि गरोस्।
गरोस्।
मैले मेरो माग के हो भने त्यो पत्रकार दाइले अघि नाम भन्नुभयो, मैले अहिले फेरि बिर्सेँ, किनभने
पत्रकारिता
दिपक आर्याल बिचरा रेडियोमा हामीले नै सिकाएको बाहिर भए सुपट गरे भाइ।
दिपक अर्याल भन्ने व्यक्तिलाई पत्रकारिता लाइसेन्स खारिज नहुन्जेलसम्म तपाईँको हाम्रो यो अभियान चल्छ।
मैले पटक पटक फोन गरेँ दिपकलाई, फोनै उठाएन त्यसले।
त्यो पत्रकारले गलत मिडियाबाजी गरेको छ, त्यसलाई तपाईँको सही ठाउँमा लिएर आउनुपर्छ।
ऋषिदालाई फोन गरेँ, फोन उठाएन।
त्यसले पत्रकारिता गरेर आज जति मिडियाबाजी गरेको छ त्यसले मैले गलत भनेको हो भनेर त्यसले पुष्टि गर्न कि सही हो भने सही पुष्टि गराउन सक्नु पऱ्यो त्यसले, होइन भनेदेखिबाट त्यसले तपाईँको पत्रकारिता छोडेर म अबबाट सन्यास लिएँ, मैले पशुपतिनाथमा आक्षेप लगाइछु, म आफ्नो छातीमा हात राखेर भन्छु, जन्मभूमिलाई ढोगेर भन्छु, म आज आइन्दा पशुपतिनाथपट्टि फर्केर पनि यस्तो दुस्साहस गर्ने छैन कि तपाईँको अब यसरी फेरि मिडियामा आएर बोल्नको लागि कुनै सत्य तथ्य बिना नै त्यसले बोलेर हाम्रो बेइज्जत गरेको छ। जुन सुरुमा त उहाँबाट भएको हो नि त,
पशुपतिको बदनाम भएको छ, हामी त हामी भइहाल्यौँ नि यार।
हो।
हिन्दू धर्मको बदनाम भएको छ, पशुपतिको बदनाम भएको छ यार।
उहाँबाट तपाईँको भएको छ। तपाईँको पशुपतिको नामलाई तपाईँको अगाडि राख्नुपर्ने आवश्यकै थिएन। हाम्रो पशुपति क्षेत्र विकास कोष घाट सेवा केन्द्र भनेर तपाईँको घाट सेवा केन्द्रको कर्मचारीले, घाटे बाहुन होइन, घाटको कर्मचारीले शब्द सुधार्न अबलाई मिडियालाई ठेटन भयो। आज आइन्दा तपाईँको घाटे भनेर कुनै शब्द निस्क्यो भने मानहानीको मुद्दा हालिदिन्छु त्यो मिडियालाई, किनभने मेरो पनि आफ्नो प्रेस्टिज छ, कसैले पनि कसैको गलत कुरा गर्न पाइँदैन। घाटको कर्मचारी भन्नुहोस् सकिन्छ, ब्राह्मण भन्नु सकिँदैन भने एउटा घाटको कर्मचारी भन्नुहोस्।
कर्मचारी नभएर कार्ड कसरी आयो त?
हामी घाटको कोषको कार्डलाई कोषको कार्डमा त्यहाँनिर घाटे लेखेको छैन, शवदाह गर्ने व्यक्ति भनेर लेखेको छ होइन।
कोषले कसरी कार्ड दियो? प्रतिनिधि सभा राज्यले कसरी दियो तपाईँलाई? हामी त राज्यमाथि कर्मचारी भएर बसेको मान्छे नि।
तपाईँले हेर्नुहुन्छ भने मेरो कार्डको फोटोलाई ब्लर गरेर तपाईँलाई म मेरो कार्डको ऊ के पद हो भनेर म देखाइदिन्छु। तर तपाईँहरूले प्रसारण गर्दाखेरि एउटा कुरा अब बुझ्नुहोस् कि कुनै सत्य तथ्य नभइकन एउटा टेलिभिजनले देखायो भनेर 10वटा तपाईँको क्यामेराले त्यही भिडियोलाई तानेर तपाईँहरूले प्रसारण गर्नलाई बन्द गर्नुहोस्। तपाईँहरूलाई भोलिको दिनमा बाँच्नुपर्छ मर्नुपर्छ भनेर मनमा राखेर म यो ठाउँमा पनि बस्नुभएको छ। जुन पशुपतिनाथमाथि नै तपाईँहरूले पनि बोल्नुभएको छ, त्यसलाई तपाईँहरूले पनि सुधारेर हामीले गलत लेखेछौँ, गलत प्रचार भएछ, हामीलाई थाहा थिएन, हामीलाई अन्धकारमा राखियो। अब यो बोलेको शब्द चाहिँ यस्तो रहेछ। भोलि प्रहरीले अब त्यो जुन प्रकाश भन्नुभएको छ उहाँलाई खडा गरेर उसले पुष्टि गरेन भने उसलाई चौकीमा हाल्नुपर्छ, उसको पत्रकारिता लाइसेन्स खारिज गर्नुपर्छ।
दीपक अर्याल
दीपक अर्याललाई तपाईँको त्यो गर्नुपर्छ। आज प्रेस काउन्सिलमा गएर हामी बोल्दैछौँ, प्रेस काउन्सिलले हाम्रो कुरा सुन्दैन भने चेतावनी मात्र हो, घाट सेवा केन्द्रलाई हामी काम गर्दैनौँ। यस्तो व्यक्तिले गर्दाखेरि हाम्रो बेइज्जत गर्छ भने चेतावनी, हामीले कुनै तपाईँको कसैसँग सोधेको छैनौँ, माथि कोषसँग हाम्रो केही पनि छैन अहिले बोलेको हामीले। किनभने तपाईँको
भनेको मतलब सर कामै रोकिदिन्छु।
काम रोकिदिन्छ, त्यो व्यक्तिले हाम्रो गलत गर्छ, हामीलाई यसरी बदनाम गर्छ, बेइज्जत गर्छ।
बदनाम गर्न खोज्यो भने त नि
यत्रो मलामी आउनु भएको छ, मलामीले के भन्छ, अघि मैले भर्खर काम गरेर सिद्धाएँ, मलामीले मासु बेच्ने हो र यिनीहरू भनेर उहाँ बसेर गफ गरिरहेको छ। हामीलाई त तपाईँको मान्छेले विश्वास कसरी गर्छ? अब हिजोको दिनमा तपाईँको के थियो, बाजेपट्टिको पुरै विश्वास थियो, काम गर्ने माहौल थियो। आजको दिनमा तपाईँको त्यहाँ तल काम गर्ने माहौल छैन। म तपाईँलाई एउटा क्लिप हालिदिन्छु, त्यो क्लिपमा मैले काटेर बनाएको छु, तपाईँले हेर्नुहोस्, त्यो क्लिप आफैले हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। त्यसैलाई तपाईँले कसरी पत्रकारिता गर्नुभएको छ मैले सिकाइरहनु पर्दैन, एडिट कसरी हुन्छ होइन, त्यसलाई तपाईँले राम्रो तरिकाले गलतलाई गलत देखाउनुहोस्, गलतलाई गलत भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्, सहीलाई सही भन्नुहोस्।
मास्क खोल्न मिल्दैन।
गलत मैले बोलेको छु भने मलाई प्रशासन छ होला, समातेर लिएर गइयोस्। मेरो नाम हजुरहरूलाई गोप्य तरिकाले म भन्छु, मलाई तपाईँको फोन गर्नुहोस्, म जहाँनिर बोलाउनुहुन्छ म त्यहाँ आउँछु। मैले गलत केही गरेको छु भने मलाई फोन गरियो, कस्तो एक दिन अगाडि घटना घटियो, भोलिपल्ट मलाई फोन आयो, तपाईँ यहाँनिर आउनु पऱ्यो, तपाईँ मिडियामा बोल्नुपर्छ। म न आधिकारिक मान्छे, न मैले केही कसुर गरेको, मलाई चाहिँ तपाईँले बोल्नै पर्छ, तपाईँ नै हो भनेर मलाई नै प्रेसर दिने होइन। म त एउटा तपाईँको काम गर्ने मान्छे हो नि त यहाँको। त्यो मिडियाको को मिडिया त मलाई थाहा छैन, नम्बर दिइदिन्छु, त्यो मिडिया हजुरहरूले पत्ता लगाउन नै सक्नु होला। त्यसरी बोल्ने कसैलाई पनि अधिकार छैन। मैले दिने नदिने मेरो पर्सनल लाइफको कुरा हो नि त। मैले आफ्नो क्षेत्रलाई मैले बदनाम गरेर यो पशुपतिनाथपट्टि मैले केही गलत गरेको छु भने भन्ने हो। पशुपतिनाथको टाउको माथि छ, हामी शिरमा बसेर काम गर्ने मान्छे, पशुपतिनाथलाई ढोगेर बिहान ढोगेर मुर्दा छुने मान्छे होइन। हामीले त्यो मुर्दाको मासु बेच्छ भनेर तपाईँहरूले कसरी बोल्न सक्नुभयो? कि पुष्टि गरेर देखाउनु पऱ्यो, होइन भनेदेखि त्यो दीपक अर्याल भन्नेको लाइसेन्स खारिज नहुन्जेलसम्म हामीले आज त केही भनेनौँ। त्यसलाई अहिले प्रेस काउन्सिलमा बोलाउने हो। त्यसले यदि सही भने भए मासु देखाऊ, त्यसले बोलेको कुरामै जाने हो नि त। हामी त हामीलाई अरू कुरा मतलब छैन। घरवालाले के भन्यो, रानीले के लग्यो, कारवाही के हुन्छ त्यो त निकायलाई थाहा होला। हामीले कारवाही गर्ने भए एक एक एउटा मोबाइल दिउँ, अनि त्यसपछि ठाउँ ठाउँमा गोली हानौँ। यो उनी कोही पनि चाहिँदैन, प्रशासन के को लागि चाहियो? त्यसरी राज्यलाई नै असर गर्ने गरी यसले भिडियो जुन देखाएको छ त्यसलाई चाहिँ तपाईँको राज्यले के कारवाही हुन्छ, राज्यकोबाट होस्, हाम्रो माग हो। त्यति यदि राज्यले गर्दैन भने हामीहरू हाम्रो काम गर्दैनौँ। हाम्रो चेतावनी मात्र हो, फेरि काम गर्दैन भनेर यो दिन भनेर तोकेको छैन। त्यो दिन तोक्नु परेछ भने यसरी नै फेरि बसेर मिडियासँग गफ गरौँला। आजलाई धन्यवाद।